नमस्ते साथीहरू, तपाईलाई फेरि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा जसको नाम रहेको छ नेपाली लोक सेवा। नेपाली लोक सेवा च्यानल हेरिदिनु भएकोमा तपाईलाई धेरै नै धन्यवाद छ। सुरु गरौँ। अहिलेको टपिक रहेको छ केवाइसी यानि नो your customer. यसको अर्थ के हो? एकदम सर्ट भिडियो छ यो, ध्यान दिएर सुन्नुहोला। केवाइसी को अर्थ के हुन्छ? नो your customer भनेको कस्टमरको, ग्राहकको पहिचान, कि आफ्नो ग्राहकलाई कसरी पहिचान्ने, त्यसको एउटा प्रोसेस प्रक्रियालाई नै केवाइसी भन्ने गरिन्छ। यसलाई सिस्टमेटिक तरिकाले भन्दा KYC is the process of identifying and verifying the identity of the customer. KYC एउटा प्रोसेस हो, प्रक्रिया हो, ग्राहकलाई पहिचान गर्ने, आइडेन्टिफाई गर्ने, भेरिफाई गर्ने, के को? ग्राहकको पहिचानलाई। So we can say that KYC is the process of identifying and verifying the identity of the customer. अब केवाइसी भनेको सिम्पली भन्दाखेरि केवाइसी भनेको ग्राहकको पहिचान थाहा पाउने एक प्रकारको प्रक्रिया हो, यानि it is a kind of process. So I have mention in the line, first line, KYC is the process. यो एउटा प्रक्रिया हो of what? Of identifying and verifying of what? The identity of the customer. भनेको यो केवाइसी एउटा प्रक्रिया हो, त्यो आइडेन्टिफाई गर्नु र भेरिफाई गर्नु कसको? कस्टमरको आइडेन्टिटीलाई, भनेको कस्टमरको पहिचानलाई चाहिँ आइडेन्टिफाई गर्नु, भेरिफाई गर्नु, यो एउटा प्रक्रिया हो। हेर्नुहोस्, ब्याङ्किङ क्षेत्रमा केवाइसीले अझ महत्त्व साथ हेरिन्छ। यस प्रक्रिया अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो ग्राहकको पहिचान, ठेगाना, पृष्ठभूमि लगायतका विषयमा जानकारी संलग्न गर्दछ। ग्राहकले कुनै पनि खाता खोल्नुभन्दा अघि नै ब्याङ्कले यो प्रक्रिया अपनाउने गर्दछ। अब हामी खाता खोल्दा आजकल के अचेल ब्याङ्कमा सिस्टम छ कि तपाईँ खाता खोलाउनुहोस्, म पनि एउटा ब्याङ्कको कर्मचारी छु त्यही भएर भन्दैछु, खाता खोलाउँदा के हुन्छ भने केवाइसी फर्म पनि त्यही बेला फिलअप गर्नुपर्छ, किनभने हामीलाई ब्याङ्कलाई पनि थाहा हुनु पर्यो नि कि हाम्रो ग्राहक के छ, कस्तो छ र कुन प्रकारको व्यक्तित्व छ, उसलाई के प्रकारको कुन सम्पत्ति आय आर्जन के कसो छ, त्यो सबै चाहिँ केवाइसीमा मेन्सन भएको हुन्छ, ताकि ब्याङ्कले थाहा पाउँछ कि कस्टमरको पहिचान के हो, त्यसको असलियतता या वास्तविकता के हो। ब्याङ्कहरूले आवश्यकता अनुसार यसको प्रक्रिया परिमार्जन गर्ने गर्दछ। सम्पत्ति शुद्धिकरण, मैले यहाँको लाइनमा मेन्सन गरेको छु, सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार, चोरी, ठगी लगायतका वित्तीय अपराध रोक्नका लागि केवाइसीको धारणा ल्याएको हो। हेर्नुहोस्, अब पहिला पहिला थिएन कि अब यो केवाइसी किन ल्याएको छ भने विभिन्न किसिमका मान्छेहरू, विभिन्न किसिमका ग्राहकहरू हुन्छन् र त्यसलाई अब सम्पत्ति शुद्धिकरण कसैले ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने, इलिगल तरिकाले सम्पत्तिलाई शुद्ध बनाउने भनेको black to white, the process of making black money to white money, that is called सम्पत्ति शुद्धिकरण भनेको त्यो प्रक्रिया चाहिँ कसरी रोक्ने, त्यसको लागि पनि चाहिँ केवाइसी चाहिँ लिने गर्दछ। केवाइसीको प्रक्रियामा जानुपर्छ। भ्रष्टाचार रोक्न पनि चाहिँ के भन्छ, भ्रष्टाचार यो आम्दानीको स्रोत कहाँबाट आएको हो, त्यो चाहिँ के भन्छ ब्याङ्कले खोज्छ, त्यो केवाइसी अन्तर्गत पर्छ। जस्तै चोरी ठगी कहाँबाट आम्दानीको स्रोत आयो या कहाँबाट पैसा आयो या कहाँबाट सम्पत्ति आयो, त्यो आदि जस्ता अपराधहरू चाहिँ रोक्नको लागि के गर्छ भने केवाइसी चाहिँ प्रक्रिया, केवाइसीको प्रक्रियामा जानुपर्छ र ब्याङ्कले चाहिँ केवाइसी माग्ने गर्छ। केवाइसी अन्तर्गत कसैले कालो धन जम्मा गर्नका लागि अथवा भ्रष्टाचार गरेको पैसा लुकाउनका लागि ब्याङ्कको प्रयोग नगरोस् भनेर ब्याङ्कमा पैसा जम्मा गर्न आउने ग्राहकको पृष्ठभूमिदेखि लिएर पुरा पृष्ठभूमि लिन्छ, पृष्ठभूमिदेखि लिएर हरेक कुराको जाँच गरिन्छ। यसको कालो धनलाई त के यो कालो धनलाई त व्हाइट मनी बनाइरहेको छ कि छैन, त्यो कुराहरू चाहिँ ध्यान दिएको हुन्छ के। त्यसैले केवाइसीको बैंक सुरक्षामा मद्दत गर्छ। केवाइसीले के गर्छ भने त्यो कारणले बैंक सुरक्षामा चाहिँ मद्दत गर्ने गर्दछ। ग्राहक तथा अन्य वित्तीय साझेदारहरूसँग सम्बन्ध मजबुत बनाउनका लागि पनि केवाइसी चाहिँ सहयोगी बन्दै आएको छ। एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट हुन्छ ग्राहक र ब्याङ्क बिच।
एउटा ट्रस्टको, एउटा फ्याथफुल कुराको चाहिँ एउटा रिलेसन बन्छ। त्यो कारणले के हुन्छ, ब्याङ्कले पहिले नै चाहिँ के गर्छन्, अहिले अचेल के गर्दैछ भने तपाईँ खाता खोल्न जानुहोस्, तपाईँलाई केवाइसी फर्म दिन्छ र केवाइसी फर्म चाहिँ तपाईँलाई भर्नुपर्छ। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। एकचोटि अझै म सर भनिदिन्छु। केवाइसी भनेको KYC is the process of identifying and verifying the identity of the customer. KYC भनेको ग्राहकको पहिचान थाहा पाउने एक प्रकारको प्रक्रिया हो। यसले सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार, चोरी, ठगी आदि जस्ता अपराध चाहिँ रोक्ने काम गर्दछ। सो ब्याङ्क तथा वित्तीय संस्थालाई अपग्रेड हुनको लागि, अगाडि बढ्नको लागि र आफ्नो कस्टमरसँग के कस्टमरको हालचाल बुझ्नको लागि, के कस्टमरमा के कसो छ, उसको सम्पत्ति कहाँबाट आय आर्जन कहाँबाट छ, कहाँबाट ल्यायो, कहीँ यो सम्पत्ति शुद्धिकरण त गरिरहेको छैन, कहीँ त यसको पैसा भ्रष्टाचारबाट त आएको छैन या चोरी ठगी या अन्य अपराध क्रियाकलापबाट त आएको छैन। त्यो कारणले के गर्छ भने ब्याङ्कले चाहिँ केवाइसी लिने गरिन्छ। हस् त आजलाई यतिकै नै। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। अहिलेसम्म यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् for daily updates. Bye bye for now.